नमस्ते, उपस्थित भएको छु म कृष्ण अर्याल। आज हामीले मनोवैज्ञानिक नेपाली कथाकार विश्वेश्वर प्रसाद कोइरालाका छुट्टा छुट्टै दुईवटा कथाहरू लिएर उपस्थित भएका छौँ। तीन घुम्ती, सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, हिटलर र यहुदी, बाबु आमा र छोरा जस्ता चर्चित उपन्यासहरूका लेखक तथा दोषी चस्मा र श्वेत भैरव जस्ता चर्चित कथाका कथाकार, यसैगरी आफ्नो कथा आफ्नो जीवनी बाट चर्चित बनेका मनोवैज्ञानिक कथाकार विश्वेश्वर प्रसाद कोइरालाका छुट्टा छुट्टै दुईवटा कथाहरू कर्नेलको घोडा र सखी आजको हाम्रो कार्यक्रमका दुईवटा सौगातहरू रहेका छन्। यहाँहरूका लागि कार्यक्रम कथाभित्रका गीतहरूमा आजको यो प्रहर कार्यक्रममा आज हामी कर्नेलको घोडा र सखी दुईवटा मनोवैज्ञानिक कथाहरू विश्वेश्वर प्रसाद कोइरालाका सृजना यहाँहरूलाई सुनाउने नै छौँ। कर्नेल कर्नेलनीलाई असाध्यै माया गर्थे। बुढेसकालमा बिहे गरेकी तरुनी स्वास्नीलाई कसले माया गर्दैन र? तर कर्नेलनीलाई 45 वर्षको कर्नेलले गरेको मायाले पुग्दैन। कर्नेलनी थिइन् 19 वर्षकी मात्र। जहिले पनि बाहिरबाट घर फर्कँदा दुलहीलाई सुखी पार्न केही न केही कुरो कर्नेल किनेर ल्याउँथे, साडी, पाउडर, लाली, चुरा, इयररिङ इत्यादि। तर तिनकी दुलहीको मन कहिले पनि दुलहातिर फर्केन। दुलहाले खुसी पार्न मायाले किनी ल्याएको मलमत्ताले भरिएको कोठामा एक्लै बसी कर्नेलले आँसु खसाल्थिन्। कत्रो आशा र उमङ्ग लिएर तिनीले दुलहाको घरमा पहिलो दिन पाइला हालेकी थिइन्। कत्रो सुख पाइएला भनेर तिनले आशा गरेकी थिइन्। कर्नेलनी यी सबै पहिलेका कुरा विचार गर्थिन् र बिस्तार बिस्तार रुन्थिन् पनि। बिहा हुनुभन्दा पहिले छिमेकीको एउटा युवकले तिनलाई प्रेमको निम्ता दिएको थियो। राम्रो थियो त्यो युवक, हृष्टपुष्ट। त्यसको बाहु बलियो थियो, रहर लाग्दो थियो त्यसको शरीर। यो कुरा सम्झँदा तिनलाई अहिले पनि सिरिङ्ग हुन्छ। तर त्यस बखतमा आफ्नो भविष्यमा पाउने दुलहाको मिठो कल्पना गरेर त्यो युवकको निम्तालाई तिनले स्वीकार गरिनन्। अब छिनछिनमा त्यो युवकको सम्झना हुन्छ, त्यसको बलिष्ठ भुजाको ध्यान मनमा आउँछ। त्यसको बाहुको शक्तिको अनुभव गर्न पाउने अब तिनलाई रहर मात्र लाग्यो। तिनले आत्तिएर कोठाका चारैतिर हेरिन्। कोठाका मलमत्ताहरू तिनको खिसी गरिरहे जस्ता देखिन्थे। आफूलाई खुसी पार्न ल्याएको मालले घेरिएका तिनी बन्दिनी जस्तै थिइन्। त्यही बेलामा किनेका माललाई कुनै काखी च्यापी, कुनै हातैमा झुन्डाई कर्नेल कोठाभित्र पसे। हेर मेरो प्राण, के के किनेर ल्याएको छु, कर्नेलले मालको थुप्रो तिनको अगाडि राखेर भने। कर्नेलनीले उत्साहहीन दृष्टिले एकचोटि कर्नेललाई र एकचोटि मलमत्तालाई हेरिन्। मैले कतिचोटि हजुरलाई भने मलाई यी सब मलमत्ता चाहिँदैनन्, व्यर्थ हजुर किन पैसा फ्याँक्नुहुन्छ, कर्नेलनीले आँसु पुस्दै भनिन्। कर्नेलले मायाले सोधे, तिमी किन सधैँ चिन्तित बस्छौ? तिम्रो त अहिले लाउने खाने उमेर छ, तिमीलाई के को तकलिफ छ र भन त, भन न। कर्नेलनीले उत्तर दिनु व्यर्थ ठानिन्। तिनको कष्ट कर्नेल बुझ्दैनथ्यो। 19 वर्षकी युवतीका मनको भाव 45 वर्षको दुलहाले कसरी पो बुझ्न सक्थ्यो र? कर्नेलले चुप लागेर बसिरहेकी दुलैलाई मायाले उचाले। तिनले भर्खरै विचार गरेको दुखद भावनाहरूलाई बिर्सिन् उनले। दुलहाको उमेरलाई बिर्सेर उनले आफ्नो शरीरलाई दुलहा माथि फ्याँकिन्। कर्नेलले तिनको भार थाम्न सकेनन् र तिनी पछारिन्। दुलहीको सारा स्वप्नको तार एक्कासी चुडियो। दुलहीलाई उठाउने प्रयत्नमा बल पर्दा स्वाँ स्वाँ गरिरहेको र पछारिएका दुलहालाई कर्नेलनीले एकचोटि घृणाका दृष्टिले हेरिन्। त्यसै दिनदेखि कर्नेलनीका मनमा आफ्नो दुलहाप्रति महान तिरस्कारको भाव उदय भयो। एक दिन कर्नेल र कर्नेलनी आफ्नो हातको निरीक्षण गरिरहेका थिए। कर्नेलले विदेशबाट झिकाई 5वटा गाई पालेका थिए। गोठ घरमा धेरै बेरसम्म तिनीहरू गाई वस्तुको निरीक्षण गरिरहे। गोठसँगै जोरिएको तबेला थियो। घोडाको हिनहिनको स्वर कर्नेलनीले सुनिन् र सोधिन्, हजुरले घोडा पनि पालेको छ, मलाई थाहा थिएन। कर्नेलले रहरसँग यो सेतो घोडा किनेको थियो। सधैँ आफै बसी दाना खुवाउँथे उनले। आफै उभिएर दिनहुँ त्यसलाई मल्न लगाउँथे र एकचोटि नित्य बिहान त्यसमा चढी हावा खान निस्कन्थे। तर यता यिनले घोडापट्टि उति ध्यान दिएका थिएनन्। त्यसमा नचढेको पनि निकै भइसकेको थियो। हिँड न जाउँ त्यसलाई हेर्न, तिनले दुलहीलाई भने। मालिकलाई आएको देख्दा घोडा अगाडिका दुवै टाप भुइँमा थचारी थचारी झन हिन हिनाउन थाल्यो।
अँध्यारोमा बाँधिएको त्यो घोडाको आँखा टलक्क टल्किरहेको थियो। हिनहिनाउँदा त्यसको नाकका दुवै पोरा फुलेर ठूला हुन्थे। त्यसका नसाहरू त्यसका गोडामा साँप बेरिए झैँ लाग्थे। कर्नेलनीलाई त्यो घोडा एउटा रहर लाग्दो कुरा जस्तै लाग्यो। जब तिनले त्यसलाई छुन खोजिन्, त्यसले तिनलाई छुन दिएन। गर्दन यताउति फ्याँकी टोकुला जस्तो गर्यो। घोडाको त्यस्तो स्वभावदेखि कर्नेलनी डराइनन्, झन आकर्षित भइन्। यस्तो बलियो घोडा रहेछ, यसको हेरविचार राम्ररी पुग्दैन क्यार, तिनले भनिन्। पहिले किनेर ल्याएको ताका त म निकै यसको हेरविचार गर्थेँ, तर यता साइसमाथि यसको जिम्मा छोडिदिएको छु, त्यसैले यसको स्याहार गर्छ, कति सबतिर आँखा पुर्याउनु। कर्नेलनीले भनिन्, म यसको जिम्मा लिन्छु, साइसको के भर, दाना टाइममा दिन्छ कि दिँदैन। साइसहरू दाना चोरेर बेच्छन् पनि, आफूले पालेको वस्तुको आफैले स्याहार गर्नुपर्छ। कर्नेल मुसुक्क हाँसे, केही उत्तर दिएनन्। भोलिपल्टदेखि कर्नेलनी आफै बसी त्यसलाई दाना दिन थालिन्। पहिले पहिले त घोडा तिनीलाई आफू नजिक आउनै दिँदैनथ्यो, तर पछि आफ्नो मायाले तिनको घोडाको स्वभावमाथि विजय पाइन्। दाना खाइरहेको बेलामा कर्नेलले घोडाको नजिकै उभिएर त्यसको पिठ्यौमा हात राख्दथिन्। घोडाको शरीर तिनका हातको स्पर्श हुनासाथ सिङरिङ्ग हुन्थ्यो। घोडा दानामा गाडेको मुखलाई माथि उठाएर एकछिन हिन हिनाउँथ्यो र फेरि मुख गाडी दाना खानामा व्यस्त हुन्थ्यो। एक दुईचोटि त्यो गोडा ठटाउँथ्यो। तल ठोकेको पटाईमा टापको प्रहार पर्दा त्यो अस्तबलको निस्तब्धता भङ्ग हुन्थ्यो। झिङ्गाहरूले घोडालाई पिरेछन् भन्ने कर्नेलीलाई थाहा हुन्थ्यो। घोडाको राम्ररी स्याहार पुर्याएको हुँदा तिनलाई सन्तोष थियो। प्रहर सुन्दै हुनुहुन्छ मनोवैज्ञानिक कथाकार विश्वेश्वर प्रसाद कोइरालाको एउटा चर्चित कथा कर्नेलको घोडा। कर्नेललाई यो कुरा मन पर्दैनथ्यो, दुलहीले यसरी घोडाको स्याहार गरेको। दिनमा एक दुईचोटि हेर्नु एउटा कुरा हो, दिन दिनभरि अस्तबलमै बसिरहनु सरासर मुनासिब होइन। सहिस छँदाछँदै आफ्नै दाना खुवाउन किन जानु, आफ्नै घोडा मल्न किन थाल्नु? एक दिन कर्नेलले कर्नेलनीलाई भने, कर्नेलनी, तिमी कति घोडाको फिक्री गर्छौ, घरमा भान्सा के भो कसो भो त्यसको तिमीलाई वास्ता छैन, घोडाको चाहिँ त्यत्रो सुसार। म बाहुनी होइन भान्सामा ढुकिरहने, मलाई जे मन लाग्छ त्यही गर्छु, घोडाको हेरविचार गर्दा शान्ति पाउँछु, त्यति पनि तिमीलाई असह्य भयो। एक्कासी क्रुद्ध भएर कर्नेलनीले भनिन्, तिमीलाई के को दुःख छ र यो सबै कुरा मलाई सुनाउँछौ? तिम्रो मनमा के को अशान्ति छ र घोडाको सुसार गरेर तिमीलाई शान्ति मिल्छ? तिम्रो मेरा प्रति पनि त कर्तव्य छ नि, घोडालाई गरेको जति पनि कहिले एकछिनका लागि मेरो विचार गर्यौ? साँचो भनौँ, मलाई त घोडादेखि ईर्ष्या छ तिम्रो चालाले कर्नेलनी। कर्नेलले रुला रुला जस्तो गरेर भने। कर्नेलनीले केही उत्तर दिइनन्। घृणाले ओठलाई वक्र पारी दुलहामाथि दृष्टिपात गरिन्। बुढो उमेरमा पनि गहभरि आँसु पारेको देख्दा तिनलाई त्यो दृश्य अत्यन्त नसुहाउँदो र घृणित लाग्यो। तिनलाई कर्नेललाई लत्याएर आफ्नो घृणाको परिचय दिने इच्छा भयो, तर आफूलाई काबुमा राखी तिनी त्यहाँबाट जुरुक्क उठेर हिँडिन्। एक दिन कर्नेल र कर्नेलनी दुवै तबेलामा गए। कर्नेलले घोडामा चढ्ने इच्छा जाहेर गरे, तर जब जब कर्नेल त्यसको नजिक जान्थे त्यो टोकुला जस्तो गर्थ्यो। कर्नेलनी जाँदा हिन हिनाउन थाल्यो। कर्नेलनी गएर त्यसलाई सुमसुमाउन थालिन्। घोडाले हिन हिनाएर गोडा भुइँमा हानेर आफ्नो कृतज्ञताको परिचय दियो। बडो कठिनाईसँग कर्नेल घोडामा चढ्न सके, तर घोडा तिनको बसमा हुन मानेन। अगाडिका दुवै टाप उठाएर आफू अगाडि नबढ्ने ढिपी गर्न थाल्यो। कर्नेल घोडा चढ्न निपुण थिए। तिनी लोट्न त लोटेनन्, तर तिनलाई एक्कासी रिस उठ्यो र हातमा लिएको कोर्राले निर्दयतापूर्वक घोडालाई पिट्न थाले। घोडाको पिठ्यौमा कोर्राको एक चोट पर्न साथ कर्नेलनी निर्दयी भनेर कराउन थालिन्। घोडा कोर्राको चोट पाउँदा पनि नचेतेर अगाडि बढेन। कर्नेल सटासट आँखा चिम्लेर त्यसमाथि कोर्रा वर्षाइरहेका थिए। घोडाले पछिल्तिरका दुवै गोडा फ्याँक्यो। घोडालाई पिट्नमा व्यस्त हुँदा लगाम तिनको काबुमा थिएन र तिनी उदो मुन्टो भुइँमा खसे। तबसम्म कर्नेलले घोडासम्म पुगिसकेकी थिइन्। धुलोमा लटपटिएको दुलहापट्टि आफ्नै ध्यान नदिएर तिनी घोडाको आङ सुमसुमाउन थालिन्। घोडाको नाकका पोरा क्रोधले फुलेका थिए।
तिनबाट पानी मिसिएको श्वास बगिरहेको देखिन्थ्यो। घोडाले विजय पायो, शत्रु पराजित भएर भुइँमा पछारिएको थियो। घोडाको शक्तिका विषयमा कर्नेलनीलाई केही शङ्का थिएन। घोडा तिनका लागि एउटा घमण्डको कुरा थियो। मायाले तिनले आफ्ना गाला घोडाको अयालले छोपिएको गर्दनमा राखिन्। तिनलाई पनि घोडा चढ्ने इच्छा भयो र रिकाबमा घोडा राखी सुरुक्क घोडाको पिठ्यौमा पुगिन्। दुलहा भुइँमा पछारिएकै थिए। आफू घोडामाथि चढी उनी महान सुखको अनुभव गर्न थालिन्। आज तिनले दुलहासित साटो फेर्ने मौका पाइन्। घोडाको प्रति तिनको माया झन बढ्यो। यसो गर्दन टेढो पारेर उनले धुलो चाटिरहेको दुलहालाई घृणाका नजरले हेरेर घोडालाई यसो एडी लगाइन्। घोडा फूलको भारी लिए झैँ नाच्दै हिँड्यो। जब तिनी फर्केर आइन्, कर्नेल उभिरहेका थिए। तिनका कोटमा एक दुई ठाउँमा अझ धुलो लागिरहेको देखिन्थ्यो। कपाल खजमजिएको थियो, खसेको टोपी धुलोमै थियो। कर्नेलको नजिकै घोडा उभ्याएर कर्नेलनी बुरुक्क ओर्लिन्। तिनले आफ्नो कृतज्ञताको परिचय दिन घोडालाई धाप दिइन्। घोडा बडो तीखो स्वरले हिनहिनायो। कर्नेलनीलाई यस्तो महान सुखको अनुभव कहिल्यै पनि भएको थिएन। त्यही बखतमा ढ्वाङ ढ्वाङ पिस्तोलका दुई शब्द भए। घोडा एकछिन लरबरायो र भुइँमा पछारियो। कर्नेलको हातमा पिस्तोल थियो र त्यसको प्वालबाट अझै धुवाँ आइरहेको देखिन्थ्यो। घोडाको पेटबाट रगतको भल बगिरहेको देखिन्थ्यो। कर्नेलनीले एकचोटि घोडातिर हेरिन्, फेरि एकचोटि आफ्ना दुलहातिर हेरिन्। हेर्दा हेर्दै तिनको अनुहार चाउरी परेर विकृत भयो। दुवै हातले मुख छोपेर तिनी पनि भुइँमा पछारिन्। आज मनोवैज्ञानिक कथाकार विश्वेश्वर प्रसाद कोइरालाका दुईवटा छुट्टा छुट्टै कृतिहरू अथवा कथाहरू लिएर उपस्थित भएका छौँ। यसमध्येको पहिलो कथा थियो कर्नेलको घोडा र अब हामी वाचनमा जोड्दैछौँ विश्वेश्वर प्रसाद कोइरालाको अर्को कथा सखीको गीतिरसतर्फ। सखी बाई विश्वेश्वर प्रसाद कोइराला। चन्द्रकुमारी आत्तिँदै आफ्नी सखी कहाँ गइन्? इन्द्रमायाले चन्द्रकुमारीको फुङ्ग उडेको अनुहार देखेर आत्तिएर तिनलाई समात्न पुगिन्। चन्द्रकुमारी सहारा पाएर झन लत्त छोडेर इन्द्रमायाको काँधमा हात राखेर आलिङ्गन गर्दै झुन्डिन्। इन्द्रमायाले तिनलाई सहारा दिँदै कोठाभित्र ल्याएर बिछौनामा बसाल्दै सोधिन्, क्या हो चन्दा, के भयो, किन यसरी आत्तिएकी? चन्द्रकुमारीले चिसो लामो सास फेरेर भनिन्, दिदी मेरी सखी, मैले यता विचित्र अनुभव गरेँ। यसले मलाई बडो विचित्र अत्याहाट पनि हुन्छ। चित्तमा पटक्क शान्ति छैन। तिमीलाई थाहा छ, यता 15 दिनदेखि तिमी कहाँ म आइन। मलाई क्षमा गर, म त एउटा भुमरीमा परेको थिएँ र यो 15 दिन रिङ्गटा लागुन्जेल त्यो भुमरीमा परेर फन फनिरहे। इन्द्रमाया तिनको देब्रे हात आफ्नो हातमा लिएर सुमसुमाउन थालिन्। चन्द्रकुमारी एकछिन चुप लागिन् र फेरि भन्न थालिन्, कसरी थालौँ, कुन छेउबाट प्रारम्भ गरौँ? मैले राम्ररी कुरा पुर्याउन र शब्द श्रृङ्खलाबद्ध कुरा भन्न सकिन भने नआत्तिए। सब सुनिरहनु, म नलुकाई सबै कुरा तिमीलाई भन्छु। हाम्रो घरको एउटा कोठामा बहालमा एउटा युवक बस्न थाल्यो। त्यो नेपालमा कार्य विशेषले आएको रहेछ र केवल 15 दिन मात्र नेपाल बस्ने त्यसको काम रहेछ। अब तिमी भनौली, यति चाँडै 15 दिनमै कसरी कुरा भयो त? कसरी तिमीलाई बुझाउँ, कसरी त्यसको व्यक्तित्वको वर्णन गरौँ? आदि बेहेरीले के हो कुन्नी, तर त्यो निश्चय नै साधारण युवक थिएन। त्यसलाई देख्ने बित्तिकै 81 मान्छे त्योतिर आकृष्ट हुन्छ र एकचोटि तानिएपछि कहाँसम्म पुग्ने हो कोही भन्न सक्दैन। मेरो पतिको त त्यससित उतिखेरै घनिष्ठता भयो र हाम्रो कोठामा त्यो सजिलैसँग आउन जान थाल्यो। मैले एकचोटि मेरा पतिलाई भने, क्या हो सरासर त्यो हाम्रो कोठामा आउँछ, मलाई त अप्ठ्यारो पनि लाग्छ र मलाई त्यो मानिस मन पर्दैन। उनले मेरो कुरा सुनेको नसुने गरे। त्यसै दिनदेखि यो भयानक अनुभवको सूत्रपात हुन थाल्यो। हाम्रो कोठा र उसको कोठाको माझमा एउटा भित्ता थियो। एक दिन राति 10 बजेको हुँदो हो, तिम्रो हुस्सु भाइलाई निद्रा परेन। उता उसको कोठामा पनि बत्ती बलिरहेको थियो। उनी त्योसँग कुरा गर्न उसको कोठामा गए। म कान थापेर तिनीहरूको कुरा सुन्न थाले। तिनीहरूलाई सिगरेट खान मन लाग्यो। तिम्रा भाइले वहीँबाट कराए, ए सिगरेटको डब्बा यता ल्या त। उनले यति के भनेका थिए, त्यो युवकले भन्यो, उहाँ सुतिसक्नुभयो होला, उहाँलाई कहाँ कष्ट दिनु, म नै लिएर आउँछु। त्यो सरासरी मेरो कोठामा आयो। मैले हतारमा सुतेको भाव ल्याउन पनि पाएकी थिइनँ। त्यसले भन्यो, सिगरेट कहाँ राखेको छ? मैले आत्तिएर सिरानबाट सिगरेटको डब्बा त्यसलाई दिएँ। किन हो कुन्नी, मेरो हात काम्यो। उसले कामिरहेको हातलाई देख्यो र सिगरेटको डब्बा समात्न छोडेर मेरो हात समात्यो। म मूर्ख, मेरो मुखबाट निस्क्यो, के गरेको? तिनले थाहा पाए भने? उसले झन सुरिएर भन्यो, मलाई मोइदेऊ न त। म त आत्तिएँ। मैले बडो बल गरेर प्रार्थनाको बाणीमा भने, मलाई छाड, म प्रार्थना गर्छु बरु पछि। त्यो युवक एकछिन पत्थरको मूर्ति झैँ निश्चल भएर उभिरह्यो। पछि मुसुक्क हाँसेर लौ त भनेर कोठाबाट बाहिर निस्क्यो। त्यो आफ्नो कोठामा गएर मेरा पतिसँग कुरा गर्न थाल्यो। म एकछिनसम्म जाडोले कठाङ्ग्रिए जस्तै भएँ। जब उनी सुत्न आए मैले भने, त्यो कहिले जान्छ? उनले सोधे, किन? मैले परिणामको वास्तै नगरेर भने, मलाई त्यो मानिस बदमास जस्तै लाग्छ। उनले सशङ्कित भएर प्रश्न गरे, किन? मैले परिस्थिति सम्हाल्ने कोसिस गरेर भने, तिमी हामी बसेका बखतमा त्यो सरासर हाम्रो कोठामा आउँछ। यो कस्तो चाला हो? अहिले सिगरेट लिन आएको थियो। मेरा पतिले भने, हेर, तिम्रो त बडो शङ्का गर्ने बानी रहेछ। त्यो त्यस्तो आत्मीयता देखाउँछ, तिमी चाहिँ त्यसको चालमा शङ्का गर्छौ। भोलिपल्ट म सिँढीबाट तल झर्न थालेकी थिएँ। करुवा लिएर तिम्रो भाइको निम्ति पानी लिन झरिरहेकी थिएँ। त्यो युवक त्यही मौकामा माथि उक्लिरहेको रहेछ। उसले बाटो छेकेर भन्यो, मै देऊ न, हिजो पछि दिउँला भनेकी थियौ होइन र? मैले कातर भएर भने, मलाई नाश गर्न कम्मर कसेका छौ तिमीले होइन? उसले छक्क परेर भन्यो, तिम्रो नाश? मैले तिम्रो मुवाई खाएँ, तिमी नाश कसरी हुन्छौ? के भने कि तिमीले? मैले फेरि भने, अबेर भइरहेछ, माफ गर, पानी लिएर छिट्टै पुग्नु छ, माफ गर। त्यसले मेरो प्रार्थनाले प्रभावित नभएर भन्यो, एकचोटि ट्रक्क दिन कति बेर लाग्छ र? पल सुन्दै हुनुहुन्छ विश्वेश्वर प्रसाद कोइरालाको अर्को एउटा कथा सखीको गीतिरस। आउनुहोस् कार्यक्रमलाई पुनः गति दिउँ। त्यो प्रति असीम घृणाको भाव मेरो हृदयमा उदय भयो। मैले भने, बाटो छोड्छौ कि चिच्याउँ? उसले महान आश्चर्य प्रकट गरेर सोध्यो, तिमी रिसायौ? मैले परास्त भएर भने, अहिले होइन, पछि। त्यो जस्तो सुकै बदमास भए तापनि एउटा कुरा त कबुल गर्नै पर्छ, त्यसले कहिल्यै पनि बल जफ्ती गरेन। मैले पछि भन्न साथ मेरो बाटो छोडिदिन्थ्यो। त्यसले बल जफ्ती मलाई ट्याप्प समातेर आफ्नो अभिलाषा पूर्ण गरेको भए म स्वीकार गर्छु। त्यसको चरित्रको त्यो सानो अभिव्यक्तिले म साह्रै प्रभावित भएँ। त्यसलाई सरासर नजानी मैले कति माया गरेँ। मेरा दुलहा दिउँसो बजार गएका थिए। त्यो युवक आफ्नो कोठामा बसेर कुन्नी के लेख्न व्यस्त हुन्थ्यो। म आफ्नो कामले भान्सा र आफ्नो सुत्ने कोठामा ओहोर दोहोर गरिरहेकी हुन्थेँ। त्यसको कोठा माझमा पर्थ्यो। एकचोटि त्यसका र मेरा चार आँखा भए। उसले चट्ट लेख्न छोडेर मलाई सोध्यो, अब तयार छौ? म केही उत्तर नदिएर आफ्नो बिछ्यौनामा लडेँ। अचानक शक्ति क्षीण भए जस्तो लाग्यो मलाई। मलाई किन हो कुन्नी एउटा चिठी लेख्न मन लाग्यो र कम्पित हातले केवल यति लेखेँ, तिमी चाँडै गइहाल्छौ रे, उसमा पनि केवल मुई खान मात्र किन खोज्छौ? मैले त्यो कागज भित्ताको पुवालबाट उसको कोठामा खसालिदिएँ र निद्रा नलागे पनि आँखा टम्म चिम्लेर बिछ्यौनामा सुतेँ। मेरो मुटु ढुकढुक गरिरहेको थियो, घाँटी सुक्दै आएको थियो, निशा सिउला जस्तो भएँ म। त्यसपछि त्यसको बडो अनौठो व्यवहार हुन थाल्यो। अचानक त्यसले मेरो वास्ता नै गर्न छोड्यो। केवल कोठाभित्र बसेर लेखपढ मात्र गरिरहन्थ्यो। त्यसको व्यवहार अत्यन्तै रिस उठ्दो हुँदै गयो। बीचबीचमा मेरो मन रिसले कराउँथ्यो, त्यसको के हक, त्यसको के अधिकार? त्यो चाहिँ निर्विकार भएर आफ्नो काममा व्यस्त भएको जस्तै देखिन्थ्यो। एक दुईचोटि त त्यसका कोठाभित्र पनि बडो साहस गरेर म पसेँ। त्यो किताबबाट आँखा उठाएर मतिर यसो पुर्लुक्क हेर्थ्यो र फेरि किताब पढ्न व्यस्त हुन्थ्यो। म यो अन्यायले भित्र भित्र डढेर खरानी हुन्थे, लज्जित हुन्थे। मेरो बेइज्जती गर्न त्यसले कम्मर कसेको थियो। एक दिन त्यो के लेखिरहेको थियो, म त्यसको कोठामा गएँ। मूर्तिलाई एकचोटि निरीक्षण गरेको जस्तो गरेर मलाई चिसो आँखाले हेरेर लेख्न थाल्यो।
म झम्टेर गएँ र त्यसको कापी खोसेर च्यात्न थालेँ। त्यो छक्क परेर के गरे कि भन्न थाल्यो। म कापी च्यात्दै जान्थेँ, रुँदै जान्थेँ, भन्दै जान्थेँ, लौ जा लौ, पापी, निष्ठुर, बदमास, धोकेबाज, लौ अब अरू बढी लेख। म आफ्नो कोठामा गएर खुब रोएँ र त्यस पापीलाई खुब सरापेँ। रुँदा रुँदा थाकेर सास फेर्न मलाई गाह्रो हुन थाल्यो। त्यो मेरो कोठामा आएर व्यग्र भएर सोध्यो, के भयो हँ? मैले आफ्नो सारा शक्ति बटुलेर सारा घर थर्काउने गरेर चिच्याएँ, निस्कि यहाँबाट। त्यो फनक्क फर्केर बाहिर निस्क्यो। म धेरै बेर रोहिरहेँ। फेरि पति आउन साथ मैले भने, त्यो कहिले जान्छ? हाम्रो घर छोड्न त्यसलाई भन न। उनले सोधे, त्यसले के अनुचित व्यवहार गर्यो र म यसको उत्तर के दिन्थे? मैले भने, तिमी पनि बाहिर जान्छौ, मलाई एक्लै यो घरमा एउटा युवकको नजिकै बस्न डर लाग्छ। मलाई त्यस दिन आफ्नो पतिको असाध्य माया लाग्यो। मैले तिनीसँग टाँसिएर रातभरि आफ्नो भित्रको डरलाई बिर्सने प्रयत्न गरिरहेँ। एउटा नूतन प्रेमको वेग मेरो हृदयमा बग्न थाल्यो। यस्तो तीव्र प्रेमको अनुभव मलाई कहिले पनि भएको थिएन। आफ्नो पतिको न्यानो छातीमा टाउको राखेर उनका मुटुको ढुकढुक सुन्दा मलाई अवर्णनीय सुखको अनुभव भयो। साँच्चै भनौँ भने दिदी, मैले त्यस दिन पो आफ्नो पतिलाई माया गर्न थालेँ। अब मलाई त्यस युवकप्रति घृणाको भावना छैन। यथार्थमा त म त्यसको कृतज्ञ छु। आज त्यो गयो। म दिनभरि विचलित भएँ। हृदयमा शून्य अनुभव गरिरहेकी छु र झन् मेरो पति बजार डुल्न गए। अब मलाई एउटा कुराले छटपटी पारिरहेको छ, त्यो युवकलाई जाति भनौँ कि नजाति। त्यो मेरो निम्ति एउटा रहस्य भयो। यसले मेरो मनमा खुल्दुली पारिरहेछ। चन्द्रकुमारीले जिज्ञासाका दृष्टिले इन्द्रमायातिर हेरिन्। इन्द्रमाया छक्क परेर सुनिरहेकी थिइन्। पछि तिनको मनमा यो प्रश्न उठ्यो, चन्द्रकुमारी किन आत्तिएकी? हे गुलाब, तिमी त शिथिल भएछौ त्यस अदृश्य किराले, त्यो अन्धकारमा मात्र उड्ने किराले अनि त्यसको डरलाग्दो आँधी बेहेरीले। विलियम ब्लेकको यही कवितांशसँगै सुरु गरिएको कार्य दुईवटा कथाहरू दोषी चस्मा कथा संग्रहबाट लिएको थिएँ। पहिलो थियो कर्नेलको घोडा र दोस्रो थियो सखी। त अर्को साता हाम्रो भेट अवश्य हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्। नमस्ते।